दर्शकवृन्द नमस्कार। हामी यति बेला बिराटनगरमा छौँ। नोबेल अस्पताल बिराटनगरमा हाम्रो अधिकारी दाईको उपचार भइरहेको छ र उहाँको फलोअपको लागि के कस्तो भइरहेको छ भनेर जान्नको लागि हामी यति बेला यहाँ आएका छौँ। र दाजुलाई ठ्याक्क देखेँ, दाजुले मलाई चिने चिने जस्तो गरेर हेर्नुभयो। दाजु मलाई चिन्नुभयो? चिन्नुभयो? कहाँको मान्छे हो म?
धनकुटा।
हजुर, धनकुटाको हो?
धनकुटा।
ए, के भनेको थिएँ मैले? मेरो नाम याद छ तपाईँलाई?
के भन्नु,
याद छैन?
बिर्स्यो।
अनि कस्तो छ तपाईँलाई अहिले, कस्तो छ, के छ?
उस्तै छ।
उस्तै छ हो? ए, अनि यहाँ छेउमा उभिएकी तपाईँको को हुन् त? यी नानी को हुन्?
छोरी। छोरी।
छोरी हो? ए, यिनले माया गर्छिन् कि तपाईँलाई, होइन?
छोरी गर्छ।
अनि खानपिन के कस्तो छ? सब ठिक छ, राम्रो छ?
राम्रो छ।
अनि डाक्टर साहबहरू आउनुहुन्छ?
डाक्टर साहब आउनुहुन्छ।
यता हेरिदिनु न मलाई।
आउनुहुन्छ, आइरहनुहुन्छ।
हो, आइरहनुहुन्छ। अनि औषधि खाइराख्नु भएको छ?
औषधि खाइराखेको छ।
अलिक ठिक हुँदैछ अघि?
ठिक
निकै उज्यालो देखिनु भएको छ।
ठिक
दारी कपाल काटेर पनि होला चिटिक्क पर्नु भएको छ।
अलिअलि होइन, पुरै ठिक भइसकेको छ।
पुरै ठिक भयो? ए, ठिक छ, ठिक छ। अझै केही समय औषधि खानुपर्छ, अनि त्यसपछि अझ ठिक हुन्छ। म यता छोरीसँगै आउँछु। बहिनी, कस्तो छ अहिले बुवालाई, कस्तो छ, के छ?
पुरै ठिक भइसक्यो।
अलिक सुधार हुँदैछ अघिभन्दै।
पुरा ठिक, सबै ठिक भइसक्यो।
हो, पहिलाका घर व्यवहारका कुराहरू केही गर्नुहुन्छ त्यस्तो?
पहिलाको त सबै बिर्सिनु भयो, त्यस्तो त गर्नुहुन्न, तर अरे पनि ठिक हुँदैछ, सुधार हुँदैछ।
हो, कसरी ठिक हुँदैछ भनेर के आधारले तपाईँले भन्नुभयो त?
पहिला पहिला अब को को मान्छेसँग बोल्नुहुन्थ्यो क्या, काकाको आकाशवाणी भन्दै, अहिले त्यो चाहिँ बोल्न छोड्नु भइरहेछ।
ए, आकाशवाणी भन्दै बोल्नुहुन्थ्यो पहिला?
अनि को को काकाको मान्छेसँग एक्लै बोल्नुहुन्थ्यो, त्यो अलिक बोल्न छोड्नुभयो।
एक्लै बोल्नुहुन्थ्यो? हजुर,
अनि सुत्नुहुन्न थियो मजाले, अलिक मजाले सुत्नुहुन्न थियो, अनि अहिले मजाले सुत्नुहुन्छ।
अलिक ठुलो आवाजमा बोलिदिनु ल, यो क्याप्चर गर्दैन फेरि तपाईँको अडियो। हजुर,
अलिक सुधार हुँदैछ बुवाको।
हेर्दा नै पनि पहिलाभन्दा अहिले अलिक फरकै देखिराख्नु भएको छ होइन?
हजुर।
अनि अब यहाँ हस्पिटलको बसाइ कस्तो छ, के छ?
बसाइ अब हस्पिटलको ठिक ठिकै छ।
उता घरमा के कसो भइरहेछ?
घरमा अब एउटा सानो भाइ छ, घरमा त अब समस्या नै छन्, र पनि अब बुवाको उपचार हुन्छ भने त अब जे जस्तो भए पनि बस्नै पर्यो।
हो त होइन। यहाँ बस्नमा केही त्यस्तो अप्ठ्यारो अनि केही छ तपाईँलाई लागेको त्यस्तो?
छैन अप्ठ्यारो त खासै।
त्यस्तो केही छैन होइन? अनि तपाईँलाई जुन खर्च वर्च थियो अस्ति छोडिएको कुराहरू त्यसले ठिकै छ, पुगेको छ कि के छ?
ठिकै छ, पुग्दैछ, खासै लाग्दैन पनि।
पुग्दैछ? खासै पनि लाग्दैन होइन? अस्पतालले नै सबै कुरा निःशुल्क गरिदिएकै छ।
हजुर।
अनि बिरामी र एकजना कुरुवाको लागि त अस्पतालले नै गरेको छ होइन?
हजुर।
कि दुईजनाकै लागि गरेको छ अहिले?
एकजनाको
एकजनाको लागि गरेको छ होइन? ए, भनेपछि बुवाको स्वास्थ्यमा अहिले सुधार हुँदैछ अघि।
सुधार हुँदैछ।
एकदम खुसी लाग्यो तपाईँले यति भन्नुभएपछि, एकदम खुसी लागेको छ। दाजु, अब पुरै ठिक भएपछि कहाँ जाने हो?
अब घर जानुपर्छ।
घर जानुपर्छ है, होइन?
पुरै ठिक भइसक्यो।
हजुर,
पुरै पुरै ठिक भयो।
पुरै ठिक भयो?
ठिक भयो।
पुरै ठिक भयो। हामीले तपाईँ अस्पताल आउनु त्यति बेला पनि त्यति धेरै मानिराख्नु भएको थिएन, होइन भन्दै हुनुहुन्थ्यो। यहाँ हामीले छोडेर जाँदाखेरि पनि होइन अब जाने भन्दै हुनुहुन्थ्यो। यहाँ ल्याएर ठिकै गरेछौँ कि के गरेछौँ दाजु?
ठिकै गरेको हजुर, ठिकै गरेको छु, ठिक हो।
हजुर, ठिकै गरेछु।
पानी
ए, पानी अरे, पानी पानी दियो।
पानी होइन, छोराछोरी पनि, छोरी पनि छोरो।
ए, छोरी पनि छेउमा, छोरो पनि छेउमा आऊ भन्नुभएको रहेछ। लु आऊ आऊ, म त पानी भने जस्तो लाग्यो। छोरोलाई बोलाउनु भएको रहेछ, ल हेर्नुहोस् त।
पानी भेटेको थिएन, भेटाएँ भने धेरै ठिक भयो।
हजुर,
भेटाएँ, ठिक भयो। अहिले त पुरै ठिक छ, पुरै ठिक भइसकेको हो।
पुरै ठिक। हजुर, केही भन्न मन लागेको छ तपाईँलाई?
है, भन्नु मन त लागेको छैन, निको भइसकेको।
मलाई केही भन्न मन लागेको छ भनेको विशेष मलाई चाहिँ केही भन्न मन लागेको छ?
अब जानुपर्छ भन्ने कुरा सबै ठिक भयो।
ए, अब जानुपर्छ भन्नुहुन्छ? हामी तपाईँलाई लिन फेरि पनि आउँछौँ नि है?
आज जाउँ न।
जानुपर्छ, ठिक छ। भनेपछि बुवाको उपचारबाट चाहिँ एकदम सन्तुष्ट नै हुनुहुन्छ? हजुर,
हजुर भनेको नि, सन्तुष्ट नै छौँ भनेको।
ए।
जस अहिले आकाशवाणी आउँदैन,
है, आकाशवाणी खै घरिघरि अब आउँछ तर
पहिला जस्तो छैन अहिले।
छैन पहिला।
तपाईँलाई के बिमार भएको थाहा छ हजुरलाई?
होइन,
मन सम्बन्धीको के बिमार भन्थेँ मैले तपाईँलाई?
त के थियो
मनमा केही थियो समस्या, सोचाइ विकृत, तनाव?
मान्छे घर लुटेको मान्छे बेचेको हो, त्यही बेच्न नसक विदेश, अब विदेश बेचेको बेच्न नसक्दा त्यहाँ कराएको त्यति नै होइन।
त्यो तनाव थियो।
त्यसलाई बेचेको राखिसकेको थिएँ, ठिक राखेको छैन।
अब त्यो सोच राख्नु हुँदैन, बुझ्नुभयो नि? अब त्यो सोच छैन नि, अब त छैन, अहिले त्यो सोचहरू छैन। केही भएको रहन्छ नि त आखिरी अहिले। आज त मेरो नाम पनि भन्नुहुन्छ पुरै।
भन्नुहुन्छ?
हामी नोबेल अस्पताल बिराटनगरमा छौँ। डाक्टर मुक्ति आचार्य हामीसँगै हुनुहुन्छ। ठिकै राउन्डमा आउनुभएको मौका पारेर हाम्रो भेटघाट भएको छ। डाक्टर साहब, कस्तो छ अहिले दाइलाई, के छ बताइदिनुहुन्छ?
आज हाम्रो दाजुको आज 11औँ दिन भयो। यति पुरानो बिमार, 12 वर्षको बिमार पनि 11 दिनमा एकदमै अपेक्षितभन्दा एकदम माथि नै सुधार भइरहेको छ। हाम्रो भाषामा यसलाई सिजोफ्रेनिया भनिन्छ। जो बिरामी आफ्नो भ्रामक विचारमा बाँचेको हुन्छ, मिथ्याभास, दृष्टिभासहरू यस्तो हुन्छ, जसमा चाहिँ बिरामीले चाहिँ नबुझे, अरूले अस्वाभाविक, अरूले नसोचेको सोचहरूमा आफ्नो भ्रममा बाँचिरहेको हुन्छ। आज त्यो भ्रमबाट अलिकति कमी भएको महसुस गरेका छौँ। राम्रो सुधार पनि भएको छ। परिवारप्रति उहाँको चाहना बढेको छ, परिवारलाई ध्यान दिन थाल्नुभएको छ, आफ्नो सरसफाइमा महत्त्वपूर्ण कार्यहरू देखाइराख्नु भएको छ। अरूसँग बिरामीहरूसँग पनि राम्रो हुलमिल कुराकानी पनि बढेको छ। त्यसर्थ दबाईले राम्रो अपेक्षित सुधारहरू ल्याएको मैले महसुस गरिरहेको छु।
हजुर, सुरुका दिनमा भन्दा अहिले धेरै सुधार भएको छ यहाँले भन्नुभयो, हामीलाई पनि एकदमै खुसी लागेको छ। धेरै व्यक्तिहरूको चासो र चिन्ताको विषय पनि थियो अघि धनकुटाको सडकबाट दाइलाई ल्याइएर कस्तो भयो होला, के भयो होला, धेरैजनाले मलाई भेटेर व्यक्तिगत रूपमा पनि प्रश्न सोधिराख्नु भएको थियो।
हजुर।
के छ डाक्टर साहब, उहाँलाई कहिलेसम्म चाहिँ यहाँ राख्नु पर्ला भन्ने अनुमानित त्यस्तो केही छ?
अनुमानित त अब खासै त्यस्तो यति दिन भनेर हामीले अनुमान चाहिँ अलिक गर्न असम्भव नै हुन्छ। तर पनि मेरो अपेक्षामा उहाँलाई चाहिँ 25 दिनदेखि महिना दिन जस्तोमा धेरै नै सुधार पाउँछु भन्ने मैले आशा लिएको छु। त्यसपछि उहाँको लामो समयदेखिको बिमार भएको कारणले गर्दाखेरि उहाँ आफ्नो जीवनमा जुन दैनिक क्रियाकलापमा पनि उहाँ विस्थापित हुनुभएको छ। फेरि त्यही जीवन क्रियाकलापमा स्थापित गर्नको लागि हामीले सोसियल वर्कर, अकुपेसन थेरापिस्टहरूको पनि हामीले महसुस गरेका छौँ। त्यसपछि चाहिँ उहाँहरूलाई सोसियल वर्करहरूलाई मैले ह्यान्डओभर गर्ने प्लानमा छु। सबैको सहयोग मिलिरहेको छ, उपचारमा अझ सहज भइरहेको छ, बिरामी सुधार भइरहेको छ। यसमा हामी सबैको खुसी नै छ।
हुन्छ, हस्, thank you doctor साहब। यता पारालिगल सहयोग समिति धनकुटाका अध्यक्ष कोपिला शङ्करजी हुनुहुन्छ। सुरुका दिनदेखि नै हामीलाई यो कार्यमा एकदमै सहयोग गरिराख्नु भएको छ। कोपिलाजी पनि सँगै हुनुहुन्छ। कस्तो लाग्यो आज दाईको फलोअपको लागि हामी आफै धनकुटाबाट आएका छौँ, तपाईँ हामी सँगै नै आएका छौँ। दाईलाई भेटेर तपाईँलाई कस्तो लाग्यो कोपिलाजी?
मलाई एकदमै खुसी लाग्यो। उहाँको हिजो ल्याउँदाको अवस्था कस्तो थियो, उहाँको स्वरूप नै बदलेको, उहाँको स्वास्थ्य स्थितिमा थुप्रै सुधार आएको र उहाँ चाहिँ थुप्रै कुरा हामीलाई पनि नबिर्सने होइन, हामी हिजो आउने मान्छेलाई पनि नबिर्सने र आज चाहिँ यहाँ बसेर उहाँले थुप्रै कुरा चाहिँ परिवर्तन, उहाँले चाहिँ परिवर्तन भएको चाहिँ महसुस गरेँ मैले चाहिँ र खुसी लाग्यो। यो विषयमा डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु र नोबेल अस्पतालको सिङ्गो परिवार डाक्टर सुनिल शर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले एउटा सहारा पाएको थिएन, जसले औषधि उपचार पाएको थिएन, जो एउटा खुल्ला आकाशमुनि चाहिँ बास बस्नुपर्ने अवस्था भएको थियो, त्यस्ता व्यक्तिलाई यो ठाउँसम्म ल्याउने काम चाहिँ अनुजा पराजुली ज्यू आफै हुनुहुन्छ र म स्वयं सँगै छु र हामीले यहाँसम्म ल्याउने कोसिस गऱ्यौँ। यहाँ ल्याइसके पछाडि सिङ्गो हस्पिटलले सहयोग गरेको छ। त्यो सहयोगले आज दाईको जीवन स्तरमा चाहिँ थुप्रै सुधार आएको हामीले देखेका छौँ र खुसी लागेको छ। दाई अब फेरि पनि पुनः सडकमा होइन घरमा फर्कनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
किन अरू बजार छ नि, बजार जहिले पनि छ।
दाजु, तपाईँलाई यति बेला धेरैजनाले हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ भन्नु त? यता हेरेर भनिदिनु ल, यो क्यामेरामा हेरेर भनिदिनु ल।
के भन्नु अब राम्रो भयो,
हजुर,
चिनजान भयो अथवा चिनजान भयो,
राम्रो भयो स्वास्थ्य।
राम्रो भयो, स्वास्थ्य भयो, अलिकति केही भैँसीमा अलिकति साथ पनि भयो, मेरो
उपचार पनि भयो।
अँ साथ पनि भयो, ठिक।
साथ पनि भयो, के अरे बल पनि भयो,
हजुर हजुर, खुसी हुनुहुन्छ?
भैँसीमा बल पुग्यो अलिकति, बल पनि भयो, दिनुभयो होइन।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ दाजु?
यसमा हाम्रो परिवारप्रतिलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त के भन्नु, खुसी, धेरै खुसी नि।
डाक्टरलाई के भन्नुहुन्छ?
अरू पनि अब भेट्न पाऊँ, भेट गराइदिनु, म त्यति नै भन्छु नि। म त मसँग अरू पनि आयो त मेरै हुनुहुन्छ,
कोसँग भेट गराइदिनु? ए अरू छोराछोरी? ए अँ, अरू छोराछोरीसँग पनि भेट
ए।
राम्रो भयो। त्यति नै रोगै त्यति नै थियो।
गराइदिने दाजु।
यहाँ पनि अब खै केही रोग छ त भन्न सक्दैन होला त्यहाँ पनि।
है।